गाइस मुसाले बिरालोले मुसा आपा क्या ठुलो मुसाले हेर। ओ my God, Musa sound लगाइरहेछ होइन आमा? साउन्ड आइरहेछ। फाइनल साथीहरू, मेरो लुक्स बवाल होला है। कटिङ अगाडिको हाम्रो त्यो बहिनीले काटिदिएको है, नेवार्ने बहिनी हो। उसले चाहिँ मेरो कपाल अहिलेको मेरो कपाल काट्ने काम चाहिँ उसले नै गर्छ। सानो बाघ लखाटे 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 कुकुर लखाटे त्यहाँबाट निक्लेछ। अब कता जान्छ बिरालो है। अनि आज चाहिँ हाम्रो यहाँनिर चाहिँ मेरो वाइफले छुरा बेचिरहनु भएको छ। युट्युबमा जान्छ, भ्युज बढ्छ, सब्सक्राइब। माथितिर गयो बिरालो, म हेर्छु नि कहाँ गयो। सबै ओपन रहेछ फेरि ढोका, ढोका फेरि सबै ओपन छ। यता छैन, माथितिर गएर जा, माथि जा। त्यो ढोकाबाट पनि गएछ यार, खतरा लाग्छ। फाइनली साथीहरू एकदमै गर्मी छ चितवनमा है, कुरै नगरौँ। त्यहाँबाट मैले कपाल काटिदिएको। अनि उता नानीहरू पुरा आज रिजल्ट हो र अबिर लाएर पुरा हो टिम बसेछ। उतै अगाडिको सैलुङ हो है। त्यो बहिनी चाहिँ भित्र बसिरहेछ त्यहाँ हो, खुट्टा देख्न सक्नुहुन्छ। साथीहरू देख्न सक्नुहुन्छ हाम्रो घर अगाडि चाहिँ म्याङ्गो स्टिक फलिरहेको छ। को कोले देख्नुहुन्छ कमेन्ट गर्नु होला भिडियोमा है। मैले चाहिँ भिडियो खिचेर राख्दैछु। त्यहाँनिर रातो रातो भएर मजाले पाकेको छ है। मैले चाहिँ अहिलेसम्म यो खाएको छैन यो फल, तर खानुहुन्छ अरे भनेर धेरैजना साथीहरूले भनिरहनु भएको छ। ट्राई पनि गर्नेछ, कस्तो हुन्छ के हुन्छ अहिलेसम्म यसको स्वाद पनि थाहा छैन, अनुभव पनि छैन मलाई है। एक दिन चाहिँ ट्राई गर्नै पर्छ। चाहिँ हाम्रो चितवनमा चाहिँ यस्तो दामी घाम लागिरहेको छ है। अनि त्यसपछि हाम्रो पसल देख्न सक्नुहुन्छ। म चाहिँ अहिले बिन्दास तरिकाले बसिरहेको छु, खासै काम छैन किनकि आज लोड सेडिङ जस्तै होला है सायद। लगभग 2 घन्टा भइसक्यो लाइन आएको छैन। त्यही हो, ज्यान अलिकति हल्का फिलिङ भइरहेको छ मलाई, किन भन्दाखेरि कपाल काटेँ होइन, कपाल काटेपछि अलिकति त्यो फाइनली म चाहिँ अहिले मेरै अफिस रुममा छु साथीहरू। देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड पुरै व्हाइट राखेको छु, किनकि यो व्हाइटले चाहिँ एउटा छुट्टै भाइब्स आउँछ, अलिकति भनौँ न पोजिटिभ भाइब्स आउँछ, नेगेटिभ भाइब्सहरू सबै जान्छ भन्ने हिसाबले चाहिँ मैले पछाडि चाहिँ व्हाइट कलरको लगाएको छु, सबै आफैले लगाएको हो है। अनि त्यसपछि देख्न सक्नुहुन्छ ब्याक साइडमा मैले हल्का थोरै फोटोहरू राखेको छु, तर फोटोहरू अलिकति कमै छ होइन। मैले योभन्दा अगाडिको भिडियोमा पनि भनिसकेको छु, एउटा कुरो दोहोऱ्याइरहनु मन लाग्दैन मलाई है। अनि त्यसपछि फाइनल्ली अनि देख्न सक्नुहुन्छ मैले यतापट्टि मेरो बाबुको फोटो पनि मैले राखेको छु बनाएर है। अनि साथीहरू आज चाहिँ मैले म्यानुअल अडियो रेकर्ड गरेको छु, कस्तो हुन्छ भोइसमा अलिकति केही फरक आउँछ कि कमेन्ट गर्नु होला है त साथीहरू। ल हेर्नुहोस् साथीहरू, हाम्रो गाउँमा चाहिँ यस्तो ताले सामानहरू ल्याउँछ, के ल्याएछ सामान। अनि फाइनल साथीहरू आज स्टाफ आउनुभएको थियो उता प्रभु बैङ्कबाट। अनि उहाँ आउनुभएपछि चाहिँ चिसो ल्याएको थियो नानीले, चिसो पनि यति बाँकी छ, मलाई खायो भनेर एउटा दिदीले जबरजस्ती दिनुभएको थियो, तर मैले खाएन। बाबु आएपछि बाबुले खायो भने खान्छ, नत्र खाँदैन। खासमा यो कोक खाने काम चाहिँ राम्रो होइन, मलाई राम्रो लाग्दैन यो कोक खाने काम चाहिँ है। यसले धेरै असर गरिरहन्छ कि, किनकि यसमा धेरै केमिकलहरू मिसिरहेको हुन्छ। अनि त्यही भएर यो खानुभन्दा नखाँदा राम्रो हुन्छ। खाए पनि थोरै खाने, धेरै नखाने, ज्यानलाई आफूलाई असर गर्छ भन्ने थाहा पाए धेरै खानु चाहिँ राम्रो हुँदैन है। पुरा हो टिका लगाएर है, ऊ रातो लगाएर यसो पुरा हो। के अरे क्वेसन फेरि भन त।
त्यो कुन जनावर हो?
त्यसले एउटा आँखा खोलेर सुत्छ।
डल्फिन दियो, मैले मिलाइदिएँ, ट्याक्कै मिलाएँ मैले।
मैले पहिला तिम्रो।
अब भर्खरै सोधेँ होइन, मैले भर्खर भने छ आएको रहेछ।
ल।
आज के भयो लास्टै तनाव भएको छ, नेटै चलेछ नि यार। अब चल्छ कि हेरेर चाहिँ देखाएर छ, चल्छ होला। हजुर घर जानुभएको छ दाइ यार?
होइन, म उसको हो कि यहाँको दाइ उसको हो।
होइन नभए आउनुभयो त दिनभरि यहीँ बस्नुभयो, भर्खर जानुभयो।
म नारायणघाट जान्छ त्यही यहाँ।
अहिले फेरि एउटा गीत रिलिज भइसकेको रहेछ, मलाई भुलेर हाँस्न सक्छ र भनेर शिशिर भण्डारीको गीत आइसकेको छ। म तपाईँलाई देखाउँछु डिस्प्लेमा है।
पङ्कजलाई सोधेर दिन मिल्दैन होला है।
हजुर फाइनल गाइस साथीहरू, लाइन फेरि गइदियो, तनाव भइरहेछ है। यस्तो गरम छ क्या, देख्न सक्नुहुन्छ, घाम पनि यस्तो दामी लागिरहेको छ। अनि त्यही भएर बस्नलाई एकदम गाह्रो छ चितवनमा। चितवनमा पनि हाम्रो एरियामा चाहिँ अलिक चिसो हो, तर दिउँसोमा चाहिँ घाम लाग्यो भने चाहिँ बब्बालै गरम हुन्छ है। खोला अलिकति नजिकै छ, लगभग तपाईँको 300 मिटर उतापट्टि खोला छ है। रातिमा लाइन आएर भन्ने बित्तिकै लाइन आयो, लाइनको भरै हुँदैन क्या। लाइनमा मजाले यसरी हावा खाँदै बस्नलाई मजा आउँछ है। म यस्तो पाराले बस्छु है, कुर्सी अगाडि पुरा खुट्टा राखेर दामी तालले बस्छु। फाइनली कपाल पनि हिजो काटेको है। मलाई चाहिँ कपाल धेरै पालिरहनु मनै लाग्दैन क्या साथीहरू, किन भन्दाखेरि तपाईँको कपाल पाल्दाखेरि चाहिँ अलिकति टाउको भारी भए जस्तो हुने, अनि ज्यान भारी भए जस्तो हुने, त्यही भएर म कपाल चाहिँ काटिहाल्छु। फाइनली हाम्रो दाइ पनि जोडी लिएर आइसक्नु भएको छ, बुढाबुढी आइसक्यो पसलमा, त्यो मान्छे गइसक्यो, तर मैले भनिदिनु पर्छ है। अब चाहिँ पानी आउँछ होला है दाइ बेलुका, अँध्यारो अँध्यारो हुन थालेछ, हेर्नु त बादल आउनु थालेछ। मजाले पानी आयो त हुन्थ्यो नि, शीतल हुन्थ्यो। लास्टै गरम के गरम नि चितवन त बस्नै नसक्ने गरम छ, गाह्रो छ गाइस, गाह्रो छ हामीलाई चितवनमा बस्नलाई, यस्तो गरम छ है। देख्न सक्नुहुन्छ घाम जताततै, हामी चाहिँ यसरी बसिरहेको छ है। त्यो पनि फ्यान लगाएर 120को स्पिडमा लगाएर हामी मजाले बसिरहेका छौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले साथीहरू देख्न सक्नुहुन्छ भर्खरै अहिले चितवनमा चाहिँ अन्धकार भइसकेको छ। जहाँसम्म लाग्छ मलाई चाहिँ पानी आउँछ कि जस्तो लागिरहेको छ। यहाँ मौसम एकदमै कालो कालो भइरहेको छ, पानी आउँछ होला सायद। पसल पनि देख्न सक्नुहुन्छ अन्धकार छ है।